म रवि लामिछानेलाई बधाई दिन चाहन्छु, अहिले नै सफलताको शुभकामना पनि दिन चाहन्छु। उहाँ पार्टीको निर्विकल्प सभापति हो। अब आजको दिनमा रविजीको विकल्प राष्ट्रिय जनता पार्टीमा छैन।
बालेन पनि होइन विकल्प।
बालेन अहिले आउनुहुन्न, बालेनले उम्मेदवारी दिनुहुन्न, राष्ट्रिय जनता पार्टीको अध्यक्ष सभापति बालेनजी बन्नुहुन्न, यो हल्ला मात्र हो। अब प्रधानमन्त्री बालेन शाह सुदन गुरुङलाई गृहमन्त्री बनाउन चाहनुहुन्छ, नत्र भने अहिलेसम्म उहाँले गृह मन्त्रालयको जिम्मेवारी कसैलाई दिनु भएन।
हो।
सुधन गुरुङ हटिसकेपछि उहाँले कसैलाई दिन सक्नुहुन्थ्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नेता थिए गृहमन्त्री बन्न चाहनेहरू पनि थिए र गृहमन्त्री बन्छु भनेर लागेकाहरू पनि थिए। तर प्रधानमन्त्री त्यो मन्त्रालय यस्तो संवेदनशील समयमा पनि आफै राख्नुभयो। सुधन गुरुङ फेरि पनि दोस्रो पटक होइन गृह मन्त्रालयमा अब गृहमन्त्री बनेर जान सक्ने आधारहरू तय भएको छ, सम्भावना हत्तै बढ्यो, फेरि पनि सुधन गुरुङ गृहमन्त्री बन्ने।
भने केही दिनमा सुधन गुरुङ गृहमन्त्री।
त्यसै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले आज बोलाएको बैठकमा सबैजना जानु पर्थ्यो, सबै पार्टीका शीर्ष नेताहरू जानु पर्थ्यो, त्यहाँ गएर आफ्नो कुरा राख्नु पर्थ्यो। अहिले संसद चल्न सकेको छैन, संसद अवरोध भइराखेको छ। प्रधानमन्त्री बालेन शाह पनि संसदमा गएर आफ्नो कुरा राख्नुपर्छ। फेरि पनि म भन्छु प्रधानमन्त्रीलाई पनि, यो संसदको डेडलक लामो समय रहन दिनु हुँदैन। सबैलाई मेरो आग्रह छ, प्रधानमन्त्रीलाई पनि आग्रह छ, सहमति खोज्नुहोस्, सबै दलको नेताहरूलाई बोलाउनुहोस्, प्रधानमन्त्रीले पनि इनिसिएसन लिनुपर्छ। मलाई के लाग्छ भने सुदनजीले भ्रष्ट नेताहरूलाई कारवाही गर्नै पर्छ। फेरि पनि उहाँ गृहमन्त्री बन्नुभयो भने भ्रष्टाचारलाई छोड्नु हुँदैन, तर ऐन कानुन र संविधानभित्र रहेर। हामीले ऐन कानुन र संविधानभन्दा माथि कोही पनि छैन है, त्यो कुरा सबैले आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ।
बालेनले ठिक भनेको थियो त, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर।
त्यसमा चाहिँ मेरो असहमति छ, त्यो कुरा चाहिँ म मान्न तयार छैन। नेपालले अहिलेसम्म भारतको सीमा मिचेको कुरा चाहिँ मलाई थाहा छैन। भारतीय जनता पार्टीका अध्यक्षले राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछानेलाई बोलाउनु भयो, भव्य रूपमा स्वागत गर्नुभयो भारतका नेताहरूले। नयाँ दिल्लीमा रातो कार्पेट ओछ्याएर फुलमाला र व्यापक रूपमा छ नि वर्षावारी, फुलको वर्षा भयो नि त,
हो।
त्यो एक किसिमको सम्मान हो। त्यो नेपालको नेतालाई सम्मान गर्नु भनेको जनतालाई पनि सम्मान गरेको, नेपाली जनमतको कदर गरेको।
हो।
भ्रष्ट नेताहरू जो जो छन् सबैको फाइल खोल्नुपर्छ, एकजना मात्र म भनिराखेको छैन। म त 46 साल यता पावरमा पुगेका, शक्तिमा पुगेका, शक्ति दुरुपयोग गरेका, शक्ति दुरुपयोग गरेर पैसा कमाएका, अकुत सम्पत्ति कमाएका सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे।
सर स्वागत छ।
Thank you so much Kamalji.
अहिले जुन रूपमा यो भारत भ्रमणकै कुरा जोडौँ, रवि लामिछानेको भारत भ्रमण सकिने बित्तिकै शिशिर खनालको भारत भ्रमण पनि भयो र भारत भ्रमणपछि तुरुन्तै चीन भ्रमण पनि छ। शिशिर खनालले भारतमै एक सञ्चार माध्यममा भन्नुभयो लिपुलेख लिपियाधुरा नेपालको हो भनेर, होइन? त्यो पनि मजाले पत्रकार सम्मेलनै गरेर। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
कमलजी, नेपाल भारत सम्बन्धमा अब आर्थिक कूटनीति आजको आवश्यकता हो। मैले बारम्बार जोड दिएको, दुई देशको सम्बन्ध प्रगाढ छ, सुमधुर छ, रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा सम्बन्ध छ। नेपालको समग्र विकास र समृद्धिमा भारतले सहयोग गरेको पनि छ। 7 सालदेखि जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि 4-5वटा आन्दोलन भयो हाम्रो देशमा। 7 सालमा भयो, 46 सालमा भयो दोस्रो जनआन्दोलन, तेस्रो जनआन्दोलन पनि भयो। 7 सालदेखि 62-63 साल सशस्त्र द्वन्द्व, मधेस आन्दोलन र जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि हरेक आन्दोलनमा भारतको सहयोग र समर्थन छ, हरेक आन्दोलनमा। त्यसैले नेपालमा लोकतन्त्रको पक्षमा, प्रजातन्त्रको पक्षमा सँगै लोकतान्त्रिक गणतन्त्र ल्याउन पनि भारतको महत्त्वपूर्ण भूमिका छ। राजनीतिक व्यवस्था परिवर्तन गर्न, अवस्था परिवर्तन गर्न पनि भारतले चाहेको छ। कमलजी, देशमा विकास होस्, प्रगति होस्, उन्नति होस् नेपालमा भन्ने भारतको बटम लाइन हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि उहाँले त्यतिखेरको संसदमा बोलेको कुरा अहिले पनि चर्चामा छ। म त्यतातिर पनि जान चाहन्न। तर राष्ट्रिय स्वतन्त्र पार्टी गत निर्वाचनमा फागुन 21 को निर्वाचनमा शक्तिशाली बनेर आयो, दुई तिहाई मतको सरकारको नेतृत्व गर्यो।
हो।
त्यसपछि भारतले पनि अब पार्टीगत सम्बन्ध राख्नुपर्छ, राष्ट्रिय जनता पार्टीसँग भारतीय जनता पार्टीले सम्बन्ध विस्तार गर्न चाह्यो। प्रधानमन्त्री बालेन शाहले भन्नुभएको थियो, म एक वर्षसम्म कुनै पनि देशको भ्रमण गर्दिनँ, पहिला देशको आन्तरिक समस्या समाधान गर्छु।
हो।
देशका छ नि जनताका समस्याहरू समाधान गर्छु, विकास गर्छु, डेलिभरी दिन्छु, सुशासन दिन्छु, भ्रष्टाचारलाई कारबाही गर्छु भन्ने उहाँको एउटा सङ्कल्प थियो। त्यसैले उहाँ भारत भ्रमण जानु भएन। नेपालको परम्परा छ, एउटा प्रधानमन्त्री भइसकेपछि भारत जाने, मित्र राष्ट्रको भ्रमण गर्ने, सम्बन्ध विस्तार गर्ने, त्यसलाई पनि उहाँले निरन्तरता दिन चाहनु भएन, आफू जानु भएन। आफू नगइसकेपछि भारतीय जनता पार्टीका अध्यक्षले राष्ट्रिय जनता पार्टीको सभापति रवि लामिछानेलाई बोलाउनु भयो, भव्य रूपमा स्वागत गर्नुभयो भारतका नेताहरूले। नयाँ दिल्लीमा रातो कार्पेट ओछ्याएर फुलमाला र व्यापक रूपमा छ नि वर्षावारी, फुलको वर्षा भयो नि त, त्यो एक किसिमको सम्मान हो। त्यो नेपालको नेतालाई सम्मान गर्नु भनेको जनतालाई पनि सम्मान गरेको, नेपाली जनमतको कदर गरेको चुनावको। त्यसपछि भारतले के चाह्यो भन्दाखेरि अब मिलेर जानुपर्छ नेपालसँग। भारतको एउटा स्पष्ट नीति छ, अब छिमेकीमा पनि फर्स्ट प्राथमिकतामा, पहिलो प्राथमिकता नेपाल पर्छ। भारतको बटम लाइन आइसकेको छ। मोदीले भन्नुभएको छ नि त, भारतीय प्रधानमन्त्रीले रवि लामिछानेलाई भेटिसकेपछि उहाँले स्पष्ट रूपमा लेख्नु भएको छ, ट्विट गर्नुभएको छ, स्ट्याटस लेख्नु भएको छ। र रविजीले पनि सीमाको कुरा गर्न चाहनु भएन नयाँ दिल्लीमा। सीमा विवाद समाधान गर्ने कुरा उहाँले सरकारलाई छोडिदिनु भयो। सरकारको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले कुरा गर्ने हो भनेर आफू अर्थतन्त्रकै मात्रै कुरा उहाँले बढी गर्नुभयो, आर्थिक एजेन्डा उठान गर्नुभयो। उहाँले रेलको कुरा गर्नुभयो, आइटीको कुरा गर्नुभयो, उहाँले 8वटा बुद्ध जसरी बाहिर ल्याउनु भएको छ नि, समृद्धिको कुरा गर्नुभयो, उडानको कुरा गर्नुभयो, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टबाट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टबाट उडान हुनु पऱ्यो भन्नुभयो। तर उहाँले सीमा विवादको बारेमा कुनै पनि उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रस्ताव पनि राख्नु भएन, कुराकानी पनि गर्नु भएन, खालि विकास र समृद्धिको मात्रै कुरा गर्नुभयो। त्यसपछि परराष्ट्र मन्त्री जानुभयो, रविजी फर्किसकेपछि फर्केकै दिन जानुभयो। परराष्ट्र मन्त्री शिशिर खनालको पनि त्यहाँ परिपक्वता देखिएको छ है। उहाँले सीमा विवादको बारेमा स्पष्ट रूपमा भन्नुभयो, नेपाल भारत सीमा विवाद दुई पक्षीय हो भन्नुभयो उहाँले, अरू पक्षको संलग्नता रहँदैन, सहभागिता हुँदैन। जस्तै प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा बेलायतको पनि संलग्नता हुनसक्छ भन्ने सङ्केत गर्नुभएको थियो नि सीमा विवाद समाधान गर्न, तर त्यसलाई परराष्ट्र मन्त्रीले ठाडै अस्वीकार गर्नुभयो। नेपाल भारत सीमा विवाद नेपाल भारत मिलेर गर्ने हो, वार्ताको माध्यमबाट गर्ने हो, कूटनीतिक माध्यमबाट गर्ने हो। लिम्पियाधुरा लिपुलेख र कालापानीको बारेमा पनि उहाँले बोल्नुभयो, तर सीमा विवाद 98% समाधान भइसकेको भारतले भनिसकेको छ, भारतीय विदेश मन्त्रालयले भनिसकेको छ, त्यहाँको प्रवक्ताले भनिसक्नु भएको छ। 98%, अब 2% बाँकी छ। 2% पनि
2% भनेको त्यही लिपियाधुरा लिपुलेख नै हो।
त्यसलाई भारतले मानेको छैन। भारतले गण्डक र सुस्तालाई सीमा विवादको एजेन्डामा उठान गरेको छ, मुद्दामा।
नेपालले भन्छ लिपियाधुरा लिपुलेख त नेपालकै हो,
नेपालले भनिराखेको छ, परराष्ट्र मन्त्रीले पनि भन्नु भारतमा
नेपालको नक्सामै छ नि अहिले त।
नक्सामै छ, तर पनि भारतले अहिलेसम्म स्वीकारेको छैन नेपालको नक्सालाई। भारतले आफ्नो बटम लाइन अस्ति पनि प्रष्ट गर्यो नि त, लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रै हो, भारतकै हो भनिसकेको छ, तर नेपालले के भनेको छ, हाम्रो भनेको छ। अब त्यसको समाधान कसरी गर्ने त वार्तै हो। दुवै पक्ष तथ्य सत्य प्रमाण लिएर वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्ने हो, भारतसँग मिलेर जाने हो, अब हामीले सहकार्य गर्ने हो।
बालेनले ठिक भनेको थियो त, नेपालले पनि भारतको सीमा मिचेको छ भनेर।
त्यसमा चाहिँ मेरो असहमति छ, त्यो कुरा चाहिँ म मान्न तयार छैन। नेपालले अहिलेसम्म भारतको सीमा मिचेको कुरा चाहिँ मलाई थाहा छैन। मैले पनि धेरै बहस गरेँ, भारतीय नेताहरूसँग पनि मैले धेरै बहस गरेँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि मैले 2 पटक भेटेको छु,
हो।
धेरै नेताहरूलाई मैले भेटेको छु। राजनाथ सिंहसँग त मेरो धेरै राम्रो सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ। उहाँ रिपोर्टर्स क्लब नेपालमै आएर बोल्नुभएको व्यक्ति हो, बीजेपीको अध्यक्ष हुँदाखेरि होइन। धेरै किसिमको छ नि उहाँसँग हाम्रो सम्बन्ध, नेताहरूको, भारतीय नेताहरूसँग मेरो रिपोर्टर्स क्लबको उहाँहरूसँग सम्बन्ध छ क्या, नेताहरूसँग, खास गरी राजनाथ सिंहसँग उहाँसँग मेरो राम्रो सम्बन्ध छ, धेरै नेताहरूसँग, बीजेपीका धेरै नेताहरूसँग।
बीजेपीको अध्यक्षलाई पनि मैले भेटेको छु, अहिलेको अध्यक्ष नितिनजीलाई पनि। त्यसैले म के भन्छु भन्दाखेरि नेपाल भारत सम्बन्ध सुमधुर र प्रगाढ बनाउनै पर्छ, सीमा विवाद समाधान गर्नुपर्छ अब दीर्घकालीन रूपमा। जसरी बङ्गलादेश र भारतको बिचमा सीमा विवाद समाधान भयो, त्यसै गरी नेपाल र भारतको बिचको सीमा विवाद पनि समाधान हुनुपर्छ। अब हामीले उग्र राष्ट्रवादको कुरा गर्ने हुँदैन, अब हामीले विकासको कुरा, विकासवादको कुरा गरौँ, अब देश बनाउने कुरा गरौँ। बालेन शाहले बोलेको कुरामा धेरैको विमति छ, किन बोल्नुभयो? अब उहाँले स्पष्ट पार्नुहोला, नेपालले भारतको कहाँ कहाँ चाहिँ सीमा मिचेको छ, पिलर यताउति चाहिँ भएको छ है खुला सिमानाका कारणले। नेपाल भारत सम्बन्धमा तपाईँलाई भन्न चाहन्छु, तपाईँ कञ्चनपुरदेखि झापासम्म पुग्नुभयो भने स्पष्ट रूपमा तपाईँलाई म भन्न चाहन्छु, त्यहाँ पिलरहरू तलमाथि भएको छ, यताउति भएको छ, कमल शर्माजी
भनेको सीमा मिचिएको होइन, पिलर चाहिँ तलमाथि भएको छ, 10 गजातिर भएको।
भएको छ, 10 गजातिर भएको छ।
ओके, अर्को विषयमा केन्द्रित रहन्छु। जस्तो अहिले गृहमन्त्रीलाई अब सुदन गुरुङलाई नै गृह मन्त्रालयमा पुनः ब्याक गर्ने भनेर चर्चा भइरहेको छ र प्रतिवेदन अहिले हामीले पाएको त्यो प्रतिवेदनको आधारमा पनि सुधन गुरुङ क्लिन चिट छन्। यदि सुधन गुरुङ कमब्याक हुने सम्भावना कति देख्नु भएको छ? तपाईँले त सुरुदेखि नै सुधन कमब्याक हुनुपर्छ भनेर भन्दै आउनु भएको पनि हो होइन? तपाईँले यो विषय सुधन गुरुङनै गृह मन्त्रालयमा कमब्याक कति सम्भावना?
अब प्रधानमन्त्री बालेन शाह सुधन गुरुङलाई गृहमन्त्री बनाउन चाहनुहुन्छ, नत्र भने अहिलेसम्म उहाँले गृह मन्त्रालयको जिम्मेवारी कसैलाई दिनु भएन। सुधन गुरुङ हटिसकेपछि उहाँले कसैलाई दिन सक्नुहुन्थ्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै नेता थिए गृहमन्त्री बन्न चाहनेहरू पनि थिए र गृहमन्त्री बन्छु भनेर लागेकाहरू पनि थिए। तर प्रधानमन्त्री त्यो मन्त्रालय यस्तो संवेदनशील समयमा पनि आफै राख्नुभयो, राम्रोसँग काम गर्नुभएको छ प्रधानमन्त्रीले फेरि। तर पनि भित्री इच्छा प्रधानमन्त्रीको गृह मन्त्रालय फेरि एकपटक सुधन गुरुङलाई दिने, जिम्मेवारी दिने। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग सल्लाह गरेर उहाँले गृह मन्त्रालय फेरि पनि रविजीलाई चाहिँ एउटा विश्वासमा लिएर सुधनजीलाई दिन सक्नुहुन्छ। किन भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्री बन्नको लागि अमरेश कुमार सिंहले पनि लबिङ गर्नुभएको छ, धेरै नेताहरू लागेका छन्,
तर अमरेशसँग त पानी बारम्बार जस्तो अवस्था आइहाल्यो नि, उहाँले त बालेन शाहको विरोधै गर्नुभयो, यो कारणले पनि सुधन गुरुङको कमब्याकको सम्भावना देखिया छ होइन?
होइन, देखिया छ। सुधन गुरुङ फेरि पनि दोस्रो पटक होइन गृह मन्त्रालयमा अब गृहमन्त्री बनेर जान सक्ने आधारहरू तय भएको छ, सम्भावना हत्तै बढ्यो, फेरि पनि सुधन गुरुङ गृहमन्त्री बन्ने सम्भावना बढाएको छ।
भने केही दिनमा सुधन गुरुङ गृहमन्त्री स्वयं उहाँ आफैले पनि हिजो गोर्खामा गएर भन्नुभयो कि म अब क्लिन सिटको सम्भावना देखियो र यदि गृहमन्त्री प्रधानमन्त्रीले चाहनुभयो भने त म गृहमन्त्री पुनः भइहालेँ र भयो भने उहाँको सङ्केतको आधारमा हेऱ्यो भने त उहाँले सिधै म गृहमन्त्री हुँदैछु र 2 महिना चाहिँ मलाई भेट्न नआउनुहोस् भन्ने टाइपको
हिजै उहाँले म्यासेज दिइसक्नुभयो, आफ्नै निर्वाचन क्षेत्रमै गएर उहाँले म्यासेज दिइसक्नु भएको छ होइन, म गृह मन्त्रालयमा फेरि आउँछु, 2 महिनासम्म मलाई काम गर्नु दिनुहोस्, भेट्न नआउनुहोस्, उहाँले स्पष्ट भन्नुभएको छ होइन।
हो।
2 महिनामा म धेरै काम गर्छु, अब मेरो रोड म्याप छ, कार्यक्रम छ होइन, एक्सन ओरिएन्टेड गृहमन्त्री रूपमा आउँछु भनेर हिजो उहाँले सङ्केत गरिसक्नु भएको छ। त्यसैले सुधन गुरुङनै गृहमन्त्री बनाउने प्रधानमन्त्रीको चाहना हो जस्तो लाग्छ मलाई फेरि पनि।
यदि उहाँ आउनुभयो भने पुराना नेताहरूको बाँकी रहेका फाइलहरू खुल्ने सम्भावना कतिको देखिएको छ? किनभने पूर्व प्रधानमन्त्रीहरूका स्वकीयहरूको फाइल खुल्न थाल्यो, हिजो चाहिँ केपी शर्मा ओलीको स्वकीयकै फाइल खुल्यो, यो हिसाबले त अनुसन्धान बढ्ने देखियो नि।
कमलजी, भ्रष्ट नेताहरू जो जो छन् सबैको फाइल खोल्नुपर्छ, एकजना मात्र म भनिराखेको छैन। म त 46 साल यता पावरमा पुगेका, शक्तिमा पुगेका, शक्ति दुरुपयोग गरेका, शक्ति दुरुपयोग गरेर पैसा कमाएका, अकुत सम्पत्ति कमाएका सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने पक्षमा उभिएको मान्छे।
हो।
र नेता मात्रै होइन, विभिन्न तर तबकामा बसेर सरकारी ओहदामा बसेर जागिर खाएकाहरू सबैको सम्पत्ति छानबिन गरेर दोषीलाई कारवाही गर्नुपर्छ, अकुत सम्पत्ति कमाउनेहरूको सम्पत्ति जफत गर्नुपर्छ भन्ने पक्षमा म विगतदेखि नै, सुरुदेखि नै, अहिले होइन, जेनजी आन्दोलन पहिलेदेखि नै म नेताहरूलाई जनता जान चाहन्छन् कार्यक्रम बोलाएर स्पष्ट रूपमा तिमीहरूले भ्रष्टाचार गर्यौ, कुशासन गर्यौ, सुशासन दिन सकेनौ, तिमीहरू असक्षम भयो, असफल भयो भनेर बारम्बार प्रश्न सोध्ने मध्ये म पर्छु। जेनजी आन्दोलनमा मैले साथ दिएँ, जेनजी आन्दोलन सफल पार्नमा लागि, जेनजी आन्दोलनपछि जेनजीका नेतालाई 1.5 महिनासम्म प्राइम टिभीमा ल्याएर सबै जेनजीका नेताहरूलाई, कुनै पनि नेता बाँकी छैन, सबैलाई बोलाएर मैले अन्तर्वार्ता गरेँ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने सुदनजीले भ्रष्ट नेताहरूलाई कारवाही गर्नै पर्छ। फेरि पनि उहाँ गृहमन्त्री बन्नुभयो भने भ्रष्टाचारलाई छोड्नु हुँदैन, तर ऐन कानुन र संविधानभित्र रहेर। हामीले ऐन कानुन र संविधानभन्दा माथि कोही पनि छैन है। त्यो कुरा सबैले आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ। हाम्रो देशमा विधिको शासन, कानुनी राज्य र लोकतन्त्र छ भन्ने सन्देश विश्वव्यापी रूपमा हामीले दिनुपर्छ। यो सरकार भनेको संसदबाट बनेको सरकार हो, संसदबाट प्रधानमन्त्री बन्नुभएको हो बालनजी, होइन र? सबलाई थाहा छ नि। त्यसैले गर्दाखेरि सिस्टमभित्र रहेर अनुसन्धान गरेर छानबिन गरेर दोषी जोसुकै होस् त्यसलाई कारवाही गर्नुपर्छ, जोसुकै होस्, ठुल्ठुला नेता किन नहोस्, कसैलाई बाँकी राख्नु हुँदैन।
भनेको त्यसमा सुधन गुरुङ एक्सन ओरिएन्टेडको रूपमा फेरि कमब्याक हुन्छन् भन्ने तपाईँको धारणा
आउन सक्ने सम्भावना मैले देखेँ। फेरि पनि गृह मन्त्रालय उहाँले जिम्मेवारी लिएर काम गर्ने र गृहमन्त्री बन्ने सम्भावना बढी छ।
उहाँमाथि लागेका आरोपहरू अब क्लिन चिटको रूपमा आयो भने जस्तो लागिएका आरोपबाट त उहाँलाई फेरि जो जसले आरोप लगाएका थिए उहाँमाथि के हुनुहुन्छ त?
अब छानबिन गर्दाखेरि उहाँलाई आयोगले क्लिन चिट दिइसकेपछि के लाग्छ भन्नुहोस् त? पहिला पनि त धेरै मन्त्रीहरूलाई छानबिन गरेर मन्त्रालयमा फेरि पनि पुनर्बहाली गराएकै हो प्रधानमन्त्रीले। त्यतिखेर जनार्दन शर्मा, डाक्टर राम शर्मा, धेरै नेताहरू आएको हो नि त, दोहोऱ्याएर आएको हो नि त, कमब्याक भएकै हो नि।
जनार्दन शर्मै, त्यही भएर सम्भावना देख
सम्भावना छ सुदनजीको गृहमन्त्री बन्ने।
यो रवि लामिछानेको पुनः सभापति बन्ने यो सम्भावना कति देख्नु भएको छ? र बालेन शाह पनि कतिपयले चाहिँ होइन पार्टी सभापति बन्छन् भनेर चर्चा गर्न थाले कि यो सम्भावना देख्नुहुन्छ?
देख्थिनँ। म आजको एउटा घटना भन्न चाहन्छु कमलजी। देशको सबभन्दा ठुलो पार्टीको सभापति रवि लामिछानेले आज संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई बोलाउनु भयो, शीर्ष नेताहरूलाई सर्वदलीय बैठकमा बोलाउनु भयो। त्यो सर्वदलीय बैठकमा केपी शर्मा ओली पनि जानु पर्थ्यो, गगन थापा पनि जानु पर्थ्यो, प्रचण्ड पनि जानु पर्थ्यो, हर्क साम्पाङ पनि जानु पर्थ्यो।
हो, तर बहिष्कार गरे।
किन भन्दाखेरि सर्वदलीय बैठकमा गएर उहाँहरूले आफ्नो कुरा राख्नु पर्थ्यो क्या। देशको सबैभन्दा ठुलो पार्टीको सत्ताको नेतृत्व गरेको पार्टीको सभापति रविजीले बैठक बोलाइसकेपछि त्यो नेताहरू जानु पर्थ्यो। हाम्रो देशमा राजनीतिमा सहमति, सहकार्य र एकता आजको आवश्यकता हो। एकले अर्कालाई निषेध गर्ने होइन।
तर युगो देखियो नि त यहाँ त।
युगो राजनीतिमा लामो समय चल्दैन। म स्पष्ट रूपमा पुराना दलका शीर्ष नेताहरूलाई भन्न चाहन्छु, अब हामीले फेरि एकपटक यो देश बनाउने हो, विकास गर्ने हो, सहमति, सहकार्य, एकता गर्ने हो, राष्ट्रिय सहमतिका साथ जाने हो। राष्ट्रिय स्वतन्त्र पार्टी अब सत्तामा छ, दुई तिहाई मतको सरकार हो, 182 सिट ल्याएको छ। कसैले त्यसलाई नजरअन्दाज गरेर गर्न सकिन्छ? जनताले मत दिएपछि के लाग्छ? त्यसमा कसैले पनि पूर्वाग्रही भएर अब बैठकमै नजाने, बहिष्कार गर्ने काम गर्नुहुन्न, बहिष्कार गर्ने काम गर्नुहुन्न क्या, त्यो गलत हो।
तर भयो हेर्नुहोस् त।
स्पष्ट रूपमा म नेताहरूलाई भन्न चाहन्छु, म सहमति, सहकार्य, एकताको लागि उभिएको मान्छे हुँ। स्वतन्त्र नागरिक अभियान लिएर म देशभरि गइराखेको छु, जनताको बिचमा गइराखेको छु। जनतालाई मैले अब स्थानीय तहको निर्वाचनमा मैले भनेको छु, म 5वटा जिल्लाको भ्रमण गरेर आएँ, रूपन्देही, नवलपुर, नवलपरासी, गुल्मी, पाल्पा। मैले पालिकामा गएर भनेको छु, अब निर्दलीय उम्मेदवार चाहिन्छ, दलको उम्मेदवार होइन। राम्रा योग्य स्वच्छ मान्छे, विकास पनि मान्छेहरू छन्, पार्टीमा पनि छन्, सबै पार्टीमा। पुरानो पार्टीमा त झन् अहिले स्थानीय तहमा उनीहरूकै हालीमुहाली छ, राम्रा मान्छे पनि छन्, उनीहरूले देशको नेतृत्व गर्ने गरी अब जान पनि सक्छन्। किन हाम्रो देशमा त पालिका सरकार प्रमुख, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रधानमन्त्री भएको देश हो यो। स्थानीय सरकार कति शक्तिशाली हुन्छ भन्ने कुरा। हर्क साम्पाङ छ नि, धरान उपमहानगरपालिकाको मेयर आज पार्टी खोलेर दलको नेता बनिसक्नुभयो, सांसद बनिसक्नुभयो। त्यसैले स्थानीय तहमा चुनाव जित्ने मान्छेहरू अब शक्तिशाली बन्छन्। स्थानीय सरकारका प्रमुखहरू देशमा चाहिँ प्रधानमन्त्री बन्न सक्छ, मन्त्री बन्न सक्छ। त्यसैले विकास गर्ने हो, सुशासन अब दिने हो, युवाहरूलाई रोजगारी दिने हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले आज बोलाएको बैठकमा सबैजना जानु पर्थ्यो, सबै पार्टीका शीर्ष नेताहरू जानु पर्थ्यो, त्यहाँ गएर आफ्नो कुरा राख्नु पर्थ्यो। अहिले संसद चल्न सकेको छैन, संसद अवरोध भइराखेको छ। प्रधानमन्त्री बालेन शाह पनि संसदमा गएर आफ्नो कुरा राख्नुपर्छ। फेरि पनि म भन्छु प्रधानमन्त्रीलाई पनि, यो संसदको डेडलक लामो समय रहन दिनु हुँदैन। सबैलाई मेरो आग्रह छ, प्रधानमन्त्रीलाई पनि आग्रह छ, सहमति खोज्नुहोस्, सबै दलको नेताहरूलाई बोलाउनुहोस्। प्रधानमन्त्रीले पनि इनिसिएसन लिनुपर्छ। प्रधानमन्त्री हो नि देशको कार्यकारी प्रमुख हो नि त, उहाँ शक्तिशाली हो नि त। रविजीले आज डेडलक छ नि, लामो समय नजाओस् भनेर सहमति खोज्नको लागि बैठक राख्नुभयो होइन। यो जुन अवरोधहरू गतिरोधहरू अन्त्य होस् भनेर त्यसमा चाहिँ प्रधानमन्त्रीले पनि पहल गर्नुपर्छ, बैठक राखेर सहमति खोज्नुपर्छ, सबै दलका नेताहरू एक ठाउँ बसेर निकास दिनुपर्छ देशलाई। किन भन्दाखेरि अब निकास, विकास, सहमति, सहकार्य, एकता आजको आवश्यकता हो। भ्रष्टाचारलाई कारवाही, सुशासन र राष्ट्रिय जनता पार्टीको महाधिवेशन हुँदैछ, प्रथम महाधिवेशन। म रवि लामिछानेलाई बधाई दिन चाहन्छु, अहिले नै सफलताको शुभकामना पनि दिन चाहन्छु। उहाँ पार्टीको निर्विकल्प सभापति हो। अब आजको दिनमा रविजीको विकल्प राष्ट्रिय जनता पार्टीमा छैन।
बालेन पनि होइन विकल्प,
बालेन अहिले आउनुहुन्न, बालेनले उम्मेदवारी दिनुहुन्न, राष्ट्रिय जनता पार्टीको अध्यक्ष सभापति बालेनजी बन्नुहुन्न, यो हल्ला मात्रै हो। तर बालेन शाहको नेतृत्व सरकारलाई काम गर्न दिनुपर्छ है। यो सरकारलाई 5 वर्ष काम गर्न दिनुपर्छ। यो सरकार जनप्रिय सरकार हो, जनताको सरकार हो भन्ने सन्देश दिनुपर्छ हामीले। सरकार तलमाथि गर्नु हुँदैन। अहिले मन्त्री पनि परिवर्तन नगरे हुन्छ। मेरो त स्पष्ट रूपमा अडान छ। अब यहाँ हल्ला छ नि त, मन्त्री हट्दैछ भनेर। 6 महिना त एउटा मन्त्रीलाई काम गर्न दिनु पर्यो,
पर्यो,
3 महिना पुगेको छैन मन्त्री परिवर्तन गरेर समस्या समाधान हुन्छ?
हुँदैन।
त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम महाधिवेशन भव्य रूपमा सफल होस् र रविजीलाई निर्विकल्प सभापति बनाउन बालेन शाह नै तयार हुनुहुन्छ। मैले पाएको सूचना, बालेनजीले विरोध गर्नुहुन्न।
हस्, धेरै धेरै धन्यवाद।